वर्षको धेरै धेरै शुभकामना। घर
न्यु इयर त गइसक्यो के।
न्यु इयर गइसक्यो होइन, त्यही पनि के वान्स अगेन वान्स अगेन
बासी शुभकामना।
बासी शुभकामना। अनि अब यस्तो यो कुहिरो लागेको देख्दाखेरि त बुढीसँग कम्मल ओढेर सुत्ने जस्तो छ, तर त्यही पनि नभएको कारण ज्याकेटले काम चलाउन परिरहेको छ। धन्यवाद।
धन्यवाद। संवाद पछाडि हामी हेर्दैछौँ यो अब के भन्छ है।
केटा हो, हामी चाहिँ अहिले यहाँ पेट्रोल पम्पमा छौँ। अब चाहिँ तेल हाल्नुपर्ने हुन्छ, फुल ट्याङ्क गर्नुपर्ने हुन्छ, किन भन्दा हामी लामो यात्रा गर्दैछौँ। यो बाटो चाहिँ हाम्रो सिद्ध बाबा एरियाको हो। यस बाटो चाहिँ साँगुरोकै यतापट्टि होइन। हामी त एक ठाउँमा त झन्डै ठोकिएन नि, टिप्परले झन्डै दिएको यार, बाल बाल बच्यो यार आज।
बाल बाल बच्यो।
झन्डै काखमा
ल केटा हो, ल केटा हो, फाइनल्ली हामी चाहिँ जोरधारा आइपुग्यो है। हाम्रो अनि के छ अनि ब्रदर?
ठिक छ एकदम।
कस्तो हुँदैछ राइड?
गर्लफ्रेन्ड पछाडि भएको मजा आउँथ्यो, बोका पछाडि भएर हुन्छ यार।
घोच्न त घोचेको छैन नि। हाम्रो हनीले आज एक महिना पछाडि मुख धुँदैछ नि यहाँ। म चाहिँ धुँदिनँ, मेरो 2 महिना हुन लाग्यो। गुल्मी जिल्ला प्रवेश है ल केटा।
त्यही समितिमा रहन्छ अरे, फलफुल लिएर जानु पर्ला नि होइन।
फाइनल्ली रेडी आइपुग्यो। हो।
ल केटा हो, म चाहिँ फर्स्ट टाइम रिडीमा रहेको, रिडीको तिनमुखे पुलतर्फ जाँदैछु होइन, पुलमै छु। यो चाहिँ हाम्रो तिनवटा जिल्ला छुने पुल है त।
ल केटा हो, रिडीको बाटो पर्दै गुल्मीतिर जाँदै हुनुहुन्छ भने चाहिँ एकचोटि यो तिनमुखे पुललाई चाहिँ अवश्य भिजिट गर्नु होला होइन। यो चाहिँ हाम्रो गुल्मी भयो, यो साइड गएपछि म चाहिँ गुल्मी भयो होइन टक्क। अब यता गएपछि चाहिँ पाल्पा, यो चाहिँ टक्क पाल्पा, यो पाल्पा होइन टक्क यतापट्टि। यो यहाँदेखि पारि गएपछि चाहिँ पाल्पा भयो। अब यता चाहिँ तपाईँको स्याङ्जा है, तिनमुखे पुल है यो चाहिँ टक्क। अहिले चाहिँ म स्याङ्जामा छु। ल केटा टक्क आउँदाखेरि भिजिट गर्ने होइन। यहाँदेखि माथि पनि जाने ठाउँ छ, तर अहिले चाहिँ बन्द रहेछ, त्यसले गर्दा हामी गइएन। टक्क यहाँदेखि सरर सिँढी हुँदै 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 टक्क माथि टपसम्म जान मिल्छ है त। ल ल केटा आउँदा चाहिँ घुम्नुपर्छ है तिनमुखे पुल रिडी, गुल्मी, स्याङ्जा अनि पाल्पा जोइन गर्ने। ओके, अब चाहिँ तर चाहिँ हाम्रो हुँदैछ यो चाहिँ बालुवा पुरा लोड हुँदैछ यहाँ पुरा महिलाहरूले टक्क दिदीबहिनीहरूले यता तिनवटा टिप्पर भरिँदैछ, एउटा ट्र्याक्टर।
मेरो फोटो खिच्दैन एउटा बसेको।
हामी चाहिँ अहिले घरभित्र पसेन, किन भन्दाखेरि हामी खर्च मिसाउन हिँडेको होइन, दाजुले बितेको जम्मा हुन हिँडेको। अब यस्तो ठाडै उकालो छ, बाइकले तान्छ कि तान्दैन है, let's see. भाग मेरो रेसका घोडा, तान्यो तान्यो।
तान्न। धन्नै कसम नतानेर झरेर धकाल्नु पर्ने भयो मलाई चाहिँ। धन्नै गइएन यार, म नझरेको भए त आज चङ्ग्राङ। केटो धन्न म कसम फुत्तै झरेन। अब चाहिँ गइन्छ।
अझै के हो कि उकालो।
यस्तै हो गाउँको बाटो, के गर्नु। के गर्नु, बाटो यस्तै छ। यो राखौँ है। फाइनल्ली हामी चाहिँ आइपुग्यो होइन टक्क हाम्रो डेस्टिनेसनमा। अनि यता बाइक पार्क गर्दैछ। टक्क त पारी हिमालहरू टक्क लाएर देखिन्छ है। आम्बो, कस्तो राम्रो है हिमाल। ल केटा, यो चाहिँ हाम्रो घर है। यहाँ चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ भित्र टक्क।
सङ्गीतलालले सोधेको थिएँ है, त्यो शिखर भन्ने तपाईँ नाति हो, मलाई चिने रहेछ भन्थ्यो।
हो र। बोइ हाई भनिदिनु त।
हो।
हाई भन्नु न, यहाँ भिडियो बनाएको छु क्या।
हाई।
ल, यो चाहिँ हाम्रो पसल हो टक्क।
ए हो र भने।
यो चाहिँ हाम्रो सानोमा पढेको स्कुल। यो चाहिँ अमृत सरको घर टक्क। यही हो केटा हो, हामी हुर्केको जन्मेको ठाउँ चाहिँ यही हो। यस्तै छ। हाम्रो घर चाहिँ तल हो, यहाँ चाहिँ पसल हो। घर चाहिँ टक्क यहाँदेखि थोरै तल पर्छ, तर यहाँदेखि देखिएको रहन्छ। यो चाहिँ यता पसल। हेलो हेलो, सन्चै हुनुहुन्छ? नमस्ते। ढोक गर्न त हुन्न, हामी त जुठामा छौँ के अरे। चिन्नुभयो?
शिखर। बाबु नि, ए म त बल्ल बल्ल।
ल हामी चाहिँ नास्ता खाने बेला भयो केटा हो। टक्क यहाँ एक दुईजनाले केटा हो केटा हो मात्रै भन्छ भन्थे, केटा हो केटी हो सबै भन्नु पऱ्यो ल। हाम्रो ल केटा मगरको यो यस्तो चल्छ कि होइन, पाहुना आएपछि घरमा नातिहरू आएपछि टक्कै। ल चेस।
यहीँ राखेर खान्छौ र यहीँ भुजा खान्छौ?
नै भयो।
भुजा खाऊ।
यत्तिकै ठिक छ कि सुप।
अर्ग्यानिक माल है, गाउँको गुल्मीको एकदम अर्ग्यानिक 10 करोडको माल।
10 करोडको माल होइन, 10 करोडको माल पचाउन गाह्रो भयो क्या। ग्राउन्ड नभएपछि अब ग्राउन्ड सानो भएर यहाँ चाहिँ बाटोमा टक्कै यहाँ के गेम खेलाउँदै हुनुहुन्छ।
गेम खेलाउनु लाग्यो
हम इधर है, हम इधर है, तुम किधर है? लेम लेम हाना केटा, लेम लेम।
अब चाहिँ हामी यहाँदेखि खाजा सकेर बुटवलतिर निक्लिसक्यौँ होइन। अब बिचको भिडियोहरू चाहिँ बाटोको फर्किँदाको बनाएन, किन भन्दा धेरै लामो हुन्छ होइन। अहिले चाहिँ हामी फाइनल्ली बुटवल आइसक्यो। आजको ब्लग यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र म नयाँ नयाँ भिडियो हाल्नेवाला छु। Okay, bye bye.